हाम्रो कुराकानी। हाम्रो कुराकानी।
संयोजक केन्स पुलामी मगरज्यूले नेपालदेखि पाल्नुभएका अतिथि कलाकार रीता थापा मगरज्यूलाई पुष्प गुच्छा दिएर स्वागत गर्नुभएको छ। चामल छ। हाम्रा सांस्कृतिक संयोजक उत्तम राणा मगरज्यूले हाम्रा श्याम राणा मगरज्यूलाई स्वागत गर्नुभएको छ पुष्प गुच्छा दिएर। एकदमै स्वागत गर्नुभएको छ।
र त्यसै गरी हामीले क्रमशः हाम्रो विशेष विशिष्ट अतिथिहरूलाई स्वागत गर्नेछौँ। अहिले भने हाम्रो अतिथि कलाकारहरू यस प्रोग्राम हलको गेटनिर आइसक्नु भएको छ। कृपया सबैले ताली बजाएर स्वागत गरिदिनुहोला। हाम्रो अतिथि कलाकारहरूलाई यो कार्यक्रममा स्वागत छ। तपाईँहरूको भन्ने गरिन्छ नि, प्रतीक्षाको फल एकदमै मिठो हुन्छ। हामीले केही समय प्रतीक्षा गऱ्यौँ, तर अहिले भने हाम्रो प्रोग्राम हलमा हाम्रो प्रमुख अतिथिज्यू आउनुभएको छ र नेपालदेखि आमन्त्रित अतिथि कलाकारहरू आइसक्नु भएको छ। र त्यसै गरी हाम्रो विशेष अतिथि, विशिष्ट अतिथिज्यूहरू यस प्रोग्राम हलमा आइसक्नु भएको छ। ल, सबैले ताली बजाएर गर्नेछौँ र आशा छ सबैजनाले मनोरञ्जन लिनुहुनेछ र हाम्रा दर्शक महानुभावहरू कृपया कार्यक्रमको अन्त्यसम्म बसिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ, किनकि हाम्रो अमूल्य पाहुना भनेको हजुरहरू नै हो। यदि हजुरहरू नभएको भए हामीले कार्यक्रम गर्न एकदमै असफल रहनेछौँ। त्यसैले हाम्रो कार्यक्रमको अन्तिमसम्म रहिदिनुहोला र धन्यवाद पञ्चेबाजा समूहलाई। हाम्रो स्वयंसेवक साथीहरू एकदमै ढिला नगरिदिनु होला, हामी पहिले नै एकदमै ढिलो भइसकेका छौँ। छिटोभन्दा छिटो कार्यक्रमलाई कृपया हाम्रो स्वयंसेवक साथीहरू हाम्रो अतिथि कलाकारहरूलाई खादा ब्याज तथा फेटा लगाएर स्वागत सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको हाम्रो अतिथि कलाकार हुनुहुन्छ राष्ट्रिय लोक दोहोरी प्रतिष्ठानका अध्यक्ष तथा लोक तथा दोहोरी गायिका रीता थापा मगर। खोइ त ताली! कृपया उहाँलाई स्वागत तथा सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ राष्ट्रिय लोक दोहोरी प्रतिष्ठानका अध्यक्ष तथा आफैमा लोक दोहोरी गायिका पनि हुनुहुन्छ। उहाँको सुरुमा हामीले रोइला गीतहरू एकदमै सुनेका थियौँ, देखेका थियौँ। आज चाहिँ प्रत्यक्ष भेट्ने मौका पनि पाएका छौँ। यो चाहिँ हजुरहरूको के हो, तर मेरो चाहिँ पहिलो भेट हो उहाँसँग प्रत्यक्ष भेट्ने।
पोको पारेर भोलि प्लेन चढेर जानुपर्छ। तपाईँहरू राम्रोसँग बस्नु होला है। ए हो, ल अब श्याम राणाको गीत पनि सुन्नुपर्छ। तपाईँ दोहोरीमा पनि नाच्ने हो। तपाईँहरूले दिनुभएको यो माया म बाँचुन्जेल भुल्ने छैन। I love you. होइन, श्याम राणा आउँदै हुनुहुन्छ। हुन्छ, म एकछिनपछि फेरि आउँछु।
एउटै गीत हेयामा जाम भन्यो लौरीले भन्दा यति रमाइलो भयो साँच्चीकै। यति ठुलो मनानी काम छ। जबदेखि नेतृत्व गरिसक्नु भएको छ लोकदोहोरी प्रतिष्ठानको, त्यहाँदेखि धेरै कुराहरूमा परिवर्तन आइरहेको छ, धेरै कुराहरूलाई अगाडि बढाइरहनु भएको छ, एकदम सम्मान छ। अब एकचोटि केटा है, मान्छे पनि हेर त केटा कति राम्रो हिसिक्कै परेको, ठ्याक्कै हेर्दा फुलकुमारी जस्तो देखिने है। मान्छे पनि कति राम्रो हिसिक्कै परेको हेर्दा फुलकुमारी जस्तो देखिने, फुलकुमारी भयो भने दिलमा सजाऊ केटा हो। हिम्मत छ भने अझै दुई चार दिन दुबई राखेर बुर्जुक ल्याएर बुर्जुकलाई घुमाए छ कसैको हिम्मत? अन्त्यमा फेरि आउनुहुनेछ। एकचोटि जोरदार ताली बजाएर सम्मान गरौँ यो मिठो प्रस्तुतिको लागि। यति बेला भने फेरि मैले अतिथि सम्मानलाई जोड्दै एनआरएन युएका उपाध्यक्ष वरिष्ठ समाजसेवी विशेष गरी दले र दलिनीहरूको अभिभावक भीममल्ला ठकुरीजी आउनुभएको छ। अतिथिको आसनलाई हार्दिक अनुरोध गर्दछु। स्वयंसेविका बहिनी भीममल्ला ठकुरीजीलाई सम्मान गरिदिनु होला, अगाडि बस्नु भएको छ। अब भने धेरै नबोलिकन नेपाल मगर संघ शाखा युए दुबई क्षेत्रीय समिति सगौरव प्रस्तुत गर्दछ राष्ट्रिय अभिसार केन्द्रलाई सहयोगार्थ सांस्कृतिक कार्यक्रम। आजको साँझ तपाईँहरूको माझ अझै पनि नेपालबाट अतिथि कलाकारको एउटा प्रस्तुति बाँकी नै छ, त्योभन्दा अन्य पनि छ हामीसँग। श्याम राणाको चस्मा, एउटा दुईटा तिन चार पाँच छवटा आँखा भएको चस्मा। अब एकैछिन हामीले श्याम राणाको प्रस्तुति सुन्नेछौँ। त्योभन्दा पहिला भेटौँ भने भेटुन आइदिन्थे, जुगै जाने पिरती लगाइदिन्थे। खै त बाबा, भेटौँ भने भेटुन आइदिन्थे, जुगै जाने पिरती लगाइदिन्थे। पश्चिमीको रूप राम्रो पूर्वेलीको बोली, म जस्तो केटालाई मागेर केटी कुन्नी कस्ती होली। अहिलेसम्म भेटेको छैन। यति भन्दा म यहाँनिर फेरि अर्को प्रस्तुति तपाईँहरू माझमा तपाईँहरूको इन्तजारको घडी अन्तिम अन्तिम चरणमा आइसकेको छ। श्याम राणाको प्रस्तुति बाँकी नै छ। सबैजना एकछिन हल्ला गर त, मगर संघ शाखा क्षेत्रीय समितिको लागि हल्ला चाहियो, अझै पुगेन। वाउ, यति बेला भने लमजुङ जिल्लाले जन्माएको यो सबै भएको छ। यति बेला राष्ट्रिय कलाकारहरूलाई सम्मान गर्ने कार्यक्रम छ। गडगडा ताली बजाउनु हजुर, तालीमा कन्जुसाइ नगरौँ। त्यसै गरी लगत्तै लोकदोहोरी प्रतिष्ठान युएका अध्यक्ष नारायण सापकोटा लगायत टिमलाई पनि स्टेजमा आएर हाम्रो अभिभावक रीता थापा मगरज्यू लगायत श्यामलाई सम्मान गरेर हार्दिक अनुरोध गर्छु। युएको तर्फबाट उहाँ केन्द्र हामी शाखा सम्मान गर्न पाउँदा अति खुसी छौँ। विगत लामो समयदेखि अविरत रूपमा गीत सङ्गीत क्षेत्रलाई नै कर्मथलो बनाई आफ्नो कोकिलकण्ठ सुमधुर आवाजको माध्यमबाट देश तथा विदेशका कुना कन्दरामा आफ्नो मौलिकपन अनि नेपालीपन झल्किने प्रस्तुति प्रस्तुत गर्दै आइरहनु भएको छ। यहाँको गीत सङ्गीतप्रतिको योगदान नेपाल र नेपाली अनि सिङ्गो मगर समुदायको भाषा धर्म संस्कृतिको संरक्षण अनि सम्वर्धनमा महत्त्वपूर्ण भूमिका निभाउँदै आउनुभएकोमा हामी गौरवित छौँ। नेपाल मगर सङ्घ शाखा युए दुबई क्षेत्रीय समितिद्वारा आयोजित 15औं स्वर्गीय अरुण थापा मगर स्मृति दिवस तथा सांस्कृतिक कार्यक्रम 2024मा आफ्नो अमूल्य समयको बावजुद पनि हाम्रो निम्तालाई स्वीकार गरी नेपालदेखि पाल्नुहुने राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालकी अध्यक्ष साथी गायिका तपाईँ श्री रीता थापाज्यूलाई यो सम्मान पत्र प्रदान गर्दछौँ। एकचोटि जोरदार ताली बजाऊ। टङ्गजी, सबैजनाको हातबाट रिताजीलाई हामी यो सम्मान पत्र सबैजना मिलेर एकचोटि ताली बजाउँ, गडगडा ताली बजाउँ। यति बेला कलाकारको सम्मान कार्यक्रम यहाँहरूमा भइरहेको छ। त्यसै गरी विगत लामो समयदेखि अविरल रूपमा प्रतिष्ठान नेपालको अध्यक्षलाई श्री रीता थापा मगरज्यूले मगर समुदाय देशको पहिचान उच्च स्तरमा पुर्याउनु भएकोमा यहाँको अतुलनीय योगदान उच्च मूल्याङ्कन गर्दै नेपाल मगर सङ्घ शाखा युए शारदा क्षेत्रीय समितिद्वारा यो कदर तथा सम्मान पत्र प्रदान गर्दछौँ। साथै यहाँको आगामी दिनमा थप प्रगतिको कामना गर्दछौँ। शारदा क्षेत्रीय समितिको तर्फबाट रीता थापा मगरज्यूलाई यो सम्मान पत्र हार्दिक अनुरोध गर्दछौँ। अध्यक्षज्यूको हातबाटै त्यसैगरी
समिति अथवा केन्द्रीय समिति सम्पूर्ण टिमलाई विशेष यो समय उपलब्ध गराइदिनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यतिखेर म मायाको चिनो लिइदिनुको लागि राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपालकी अध्यक्ष श्री रीता थापा मगरज्यूलाई यो मायाको चिनो लिइदिनुको लागि म हार्दिक विनम्र गर्न चाहन्छु। यसमा लेखेका केही वाक्यहरू म भन्न चाहन्छु। मायाको चिनो, राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपाल युएई शाखा स्थापना 2017, मायाको चिनो श्री रीता थापा मगर, अध्यक्ष, राष्ट्रिय लोकदोहोरी तथा दोहोरी गीत प्रतिष्ठान नेपाल। लोक तथा दोहोरी गीत सङ्गीत मार्फत नेपाली मौलिक लोक संस्कृतिको संरक्षण सम्बन्धका निम्ति तपाईँले पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै उत्तरोत्तर प्रगतिको कामना सहित ससम्मान यो मायाको चिनो प्रदान गर्दछौँ। मिति 21 जुलाई 2024, सचिव कमलजङ कार्की, अध्यक्ष नारायण सापकोटा। यसै गरी विनय खत्री सदस्य, कृष्ण सुनार सांस्कृतिक विभाग प्रमुख, हरि डाँगी लगायत म सचिव कमलजङ कार्की सिंह टिमले नेपाल